2081 असोज महिनामा 2 दिन निरन्तर परेको पानीले रोसी र सुनकोसीको बाढीबाट सिन्धुली सर्वाधिक प्रभावित भएको जिल्ला हो। जिल्लाका गाउँ बस्ती, फाँट, सडक, विद्यालय भवन, विद्युत आयोजना, ठुला साना पक्की र झोलुङ्गे पुलमा धेरै हानि भएको थियो। 70 वर्षअघि यस्तै बाढी देखेको स्थानीय ज्येष्ठ नागरिकहरूको कथन रहेको छ। बाढीबाट खुर्कोट बस पार्क डुबेको थियो भने रामेछाप जाने खुर्कोटको पक्की पुल पनि बगाएको थियो। बाढीले गाउँ बस्तीलाई बगरमा परिणत गरेको थियो भने धानबाली नष्ट भएको थियो। सुनकोसीको बाढीले दुम्जा फाँट, खुर्कोट, मुलकोट, दिङदिङबेसी, कुखुरेटार, च्याकुटार, सुङमाङबेसी, खाङसाङ लगायत गाउँका बस्तीका साथै अन्य स्थानका भौतिक पूर्वाधारमा पनि क्षति भएको थियो। बाढीका कारण बीपी राजमार्ग भएर गुड्ने सवारी साधन र यात्रुहरू हप्ता दिनभन्दा बढी फसेका थिए। सडक मार्ग बगाएका कारण सवारी साधन समेत आवत जावत बन्द भएको थियो। स्थानीयको घर पसलका साथै खुर्कोटका होटल रिसोर्टहरू पनि बाढीबाट प्रभावित बनेका थिए। होटलमा पानी र बालुवाले एक तलासम्म पुरिएका थिए। मानवीय क्षति नभए तापनि भौतिक क्षति करोडौँमा भएको थियो। लामो समय बितिसक्दा पनि देशका तिनै तहका सरकारी स्तरबाट सहयोग प्राप्त नभएको स्थानीय व्यापारीहरूको गुनासो रहेको छ। आज हामी मुलकोटमा स्थायी रूपमा दुई होटल रिसोर्ट सञ्चालन गर्दै बसेका व्यापारी मनोज श्रेष्ठसँग कुराकानी गर्दैछौँ।
यता पनि अहिले धेरै राम्रो आएको
धेरै हो, पहिलाको भन्दा माथि माथि सारेछन्।
यता त आएन है, पानी उसो भएन नि त, अब अस्ति बाढी आएन नि त।
मित्र, 3 दिन आएको पानीको वितण्डा
यता।
आयो नि, योभन्दा माथि आयो।
एकदमै पीडादायी क्षण थियो। यो पुरै मुलकोट डुबाएको थियो। व्यवसायीहरूको यो व्यवसायको एक एक तल्ला यो खोला चाहिँ पसेको थियो। मनोज भाइ अझ पनि आफ्नो होटल रिसोर्टको चाहिँ सफाइ गर्दैछ अझ पनि। यसको मतलब अझ पनि यत्रो समय बितिसक्दाखेरि असोजबाट आज आइपुग्दाखेरिको यो क्षणमा सरसफाइ हुँदैछ भनेपछि कति चाहिँ खोलोले चाहिँ वितण्डा मचाएछ त्यो पनि यहाँले हेरेर राख्न सक्नुहुन्छ, यसो अनुमान गर्न सक्नुहुन्छ है। अब यो पछाडिपट्टि यो एउटा अवसर पनि हो, चुनौती पनि हो, अनि अर्को त्रास पनि हो। अब झन् बर्खामा चाहिँ कस्तो हुने हो भनेर। अब त्यो सक्दा सक्दै अहिले मनोजसँग म गफ पनि गर्छु। यहाँहरूले यदि यो मुलकोट हुँदै जानुभयो भने चाहिँ युनिकमा बसेर एकछिन यसो यहाँको रमाइलो पनि हेर्न सक्नुहुन्छ। रमाइलो इन the sense के भने यो जुन घटनालाई चाहिँ एउटा अवसरको रूपमा लिनुपर्छ भनेर चाहिँ मनोजले स्ट्याटस पनि राखेको छ। हामी दुबईमा सफारी गर्न जान्छौँ होइन, यसलाई चाहिँ हामीले अवसरको रूपमा लिन सक्नुपर्छ भन्दैछ। अलिकति जानकारी गराउन, यो कहाँ कहाँ डुबेको थियो, कस्तो डुबेको थियो बताउ त।
डुब्नु त दाइ अब यो त संसारै डुबाएको थियो। अब यो त्यो अनुसार हाम्रो मुलकोट पनि डुब्यो। अब त्यो कल्पनै नगरेको, अब त्यो बर्खा सकिसकेको, असोज लगाइसकेको त्यो बेलामा डुबा भनेपछि अकल्पनीय कुरै भयो, प्रलय नै भयो भन्छु म। प्रलय भएर यति हाइटमा खोला आयो भनेपछि त्यो डस्टहरू माटोहरू धेरै ल्यायो हुनाले, पानीको मात्राभन्दा धेरै बढी भएको हुनाले अब पहिला हामी भन्थ्यौँ खोला ढाडियो भन्थ्यौँ, त्यस्तै अहिले चाहिँ यो माटो त्यो चाहिँ के अरे माटोको मात्रा बढी भएको हुनाले खोला ढाडिएर दायाँ बायाँ छरियो। यो चाहिँ त्यसले त्यसको असर प्रत्यक्ष हामीलाई पर्यो। यो खोला किनारभन्दा धेरै हाइटैमै थियो, तर यस्तो डुबान हामीले भोग्नु पर्यो। अब
ओके, अब हामीले जस्तो भनौँ न, अब काहीँ न काहीँबाट त बग्छ अनि त्यो काहीँ रोकिएपछि चाहिँ एकैचोटि फुटेर आएको जस्तो पनि सोच्छौँ होइन। वरपरका डाँडाकाँडा चाहिँ किन यो पालिको थोरै समय 2 दिनको पानीले मात्रै पनि किन चाहिँ बगायो भनेर?
यो चाहिँ यस्तो रहेछ दाइ, अब एकैचोटि त्यो आरीले घोप्टाइदिएको जस्तो पानी एकै ठाउँमा पऱ्यो। त्यसमाथि पनि यो विकासै यो चाहिँ बाटोहरू, खानीहरू, अब यस्तै यस्तै त्यही धेरै चिजहरूले गर्दाखेरि हुनसक्छ। खोल्नी थुन्नी खोल्नी थुन्नी भावनाले पनि अलि एकैचोटि ह्वात्तै आएर यो अलि चाहिँ यो प्रलय नै भयो।
ओके, भनेको मतलब हामीले गाउँको निम्ति बाटो विकास गऱ्यौँ भने त एक प्रकारले भन्ने हो भने त्यो विनाशको बाटो पनि रहेछ भनौँ, होइन त?
विनाश, त्यो दुइटै हुँदो रहेछ दाइ त्यो त।
ओके, अब मैले सोध्न खोजेको कुरो चाहिँ यो विनाश त भयो होइन, एउटा केही पाठ पनि सिकियो होला, राज्य पनि छ, राज्य स्तरबाट चाहिँ व्यवसायीले त कर राज्यलाई तिरेकै पनि छ होइन, राज्य स्तरबाट कस्तो सहयोग भयो त भन्नुहोस्?
अब राज्यबाट त ठ्याक्कै भन्दाखेरि अहिलेसम्म एक रुपियाँ पनि सहयोग भएको छैन। अब हामी सबै जे होस् व्यक्तिगत रूपमा व्यक्तिगत देश विदेशबाट सबैले सहयोग पुऱ्याउनु भएको छ, सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ, नगर्नु भएको होइन। सरकारले पनि धेर थोर त गरेकै छ, तर जति मात्रामा गर्नु पर्थ्यो त्यति भएको छैन भन्ने मात्रै हो। अब त्यो पनि गुनासो छैन, जे होस् हामीले जहाँबाट भए पनि सहयोग पाएका छौँ, एकदम भरपुर माया पनि पाएका छौँ। अनि फेरि जस्ता तस्तै अहिले मुलकोट बनाउन सकेका छौँ। हाम्रो व्यक्तिगत यहाँ चाहिँ यो ठाउँको मात्रै कुरा गर्नुपर्दा त्यसैमा खुसी छौँ। फेरि पनि गरेर खाने ठाउँ हामीले खोतलेर चाहिँ एउटा आफ्नो व्यवसाय फेरि सुचारू गर्न पाउँदा खुसी लागेको छ।
राष्ट्रप्रतिको प्रेम हो मनोजको पक्कै पनि यो बोली होइन, राजनैतिक पृष्ठभूमिमा भएको व्यक्ति पनि हो होइन, त्यसले त्यो राजनैतिक पृष्ठभूमि र आत्मीयता आफ्नो ठाउँमा होला, तर आपत परेको बेलामा सरकार रहोस् देश रहोस् भनेर नै त हामीले कर तिर्ने हो नि त होइन। त्यो करको रिटर्न भनेको यस्तै आपत पर्दाखेरि हुने हो। अब क्षतिको कुरा गरौँ, अनुमानित मैले यति नै भन्न सक्दिनँ भन्दिनँ होइन, अनुमानित रूपमा तिमीले अब दुईवटा रिसोर्ट चलाउँछौ, उता ताज पनि चलिरहेछ, तिम्रो युनिक पनि चलिरहेछ होइन, एउटा स्थापित पुरानो व्यवसायी पनि हो, नयाँ नयाँ खुले होला आफ्नो ठाउँमा होला होइन। यो समयमा जस्तो व्यवसाय मात्रै नभएर व्यक्तिगत घरहरू पनि त गए नि, तिनीहरूलाई प्रतिस्थापन चाहिँ कसरी गरियो
अब यस्तो करोडौँको क्षति भएको छ, समग्रमा भन्नुपर्दा करोडौँको क्षति भएको छ। अब ठ्याक्कै मूल्याङ्कन हामीले पनि अहिलेसम्म गर्न सकेको छैन, यति नै भयो भनेर। अब अनुमानित अब त्यो करोडौँ भएको छ।
अनुमानित? ओके, ल घर नै विस्थापित चाहिँ कति भयो होला?
अब त्यस्तरी विस्थापित यहाँ चाहिँ भएको छैन रहेछ।
ए
हाम्रो मुलकोटमा विस्थापित हुने गरेर घरहरू कुनै पनि बगाएको छैन, डुबाएको मात्रै। यहाँ अझ सुरक्षित भएर मान्छेहरूको आकर्षण अझै बढे जस्तो लाग्यो मलाई। यहाँ चाहिँ यो भर्खर अहिले हेर्नुहोस् त, यो 5-10 लाखमा चलिरहेको रूपमा आनाको अब 15 लाख 20 लाख रुपियाँ आनाको किनेर अहिले भर्खर घर बनाउँदैछ भनेपछि यो बगाएर लाँदो रहन्छ, कटानी गरेर लाँदो रहन्छ, डुबानी गर्दो रहेछ मात्रै। त्यही पनि प्रलय भएर डुबायो भन्ने भयो हुनाले यहाँ अलिकति जे होस् मान्छेको अरू अरू बाहिरको मान्छेको नि आकर्षण बढेको देखिदिइरहेको छु म चाहिँ। यो एउटा प्लस पोइन्ट पनि भइरहेछ। यो खोलाले यो जमिनलाई यतापट्टि साइडको हाम्रो साइडतिरको जमिनलाई चाहिँ हाइट गरिदिएको छ, त्यही भएर अझ सुरक्षित। अब बर्खामा सामान्य कोसी त अब आउँदै आउँदैन। अब हामीले यसरी यो ठुल्ठुलो ग्राभिटी वाल आफै आफैले लगाइरहेछौँ, यो चाहिँ पुरै मुलकोटै कभर हुने गरेर यो वारपारै लगाएको छौँ ग्राभिटी वाल एकदम।
ओके,
यो चाहिँ के अरे 2 बाई चाहिँ के अरे माथिसम्म आइपुग्दाखेरि
यो भनेको स्थानीय बासिन्दाहरू मिलेर गरे चाहिँ?
आफैले आफैले हजुर आफूले आफ्नो जग्गा आफैले उ गर्ने गरेर ठुलो लाखौँ रुपियाँ करोडौँ रुपियाँको लगानी गरेर चाहिँ ग्राभिटी वाल लगाएर जति पहिला 9-13 फिट हाइट यसले कभर गरेर 13 फिटै हाइट हुने गरेर चाहिँ के अरे वाल लगाइएको छ। अब सामान्य यो चाहिँ प्रेसर यो कोसी भन्ने चिज चाहिँ खोला जस्तो स्पिड नआउँदो रहेछ। खोला एकदम शान्तसँगले बिस्तारो आउने भावनाले यसलाई चाहिँ सामान्य छेक्न सकियो भने यसले त्यस्तो ठुलो क्षति नगर्दो रहेछ।
ओके, पहिला चाहिँ त्यसरी हामीले छेक्ने छेकबार राखेको थिएन है, ओपनै थियो भनौँ।
थिएन, यो सबै ओपनै थियो, तर जमिनभन्दा पनि तलै थियो, केही उ थिएन। यहाँ हेर्नुहोस् तलतिर बेल्टभन्दा यहाँ अब 2 बजे उता राति तल एक तल पुरिसकेको थियो, यहाँ 9 बजे आइपुग्दा नि यहाँ पुरेको थिएन भने यति हाइट थियो।
थियो
यहाँ त 13 फिट हाइट पुरिदियो भनेपछि यसलाई त प्रलय नै भन्नु पऱ्यो।
तल त। ओके, अब अन्त्यमा मानवीय क्षति भयो कि भएन?
मानवीय केही भएन, एकदम आरामसँग शान्तसँग आएको। यहाँको त हामीले यो सामानहरू सबै निकाल्न भ्याउँथ्यौँ। अब हामी त आउँदैन होला भन्ने नि भयो। अब बिहान राति 2 बजेदेखि छिरेको पानी बिहान 10 बजीसम्म चाहिँ बिस्तारो आउँदा पनि हामीले सबै सामान निकाल्न भ्याउँथ्यौँ, तर अब हामी चाहिँ आउँदैन होला आउँदैन होला भन्दा भन्दै गरेर यो भएको घटना हो।
अब एउटा पीडितको हिसाबमा, पीडितै भनौँ, व्यवसायी भए पनि होइन, स्थानीय प्रदेश अनि राज्य सरकारले के कस्तो कार्यहरू गर्नुपर्दछ यस्तो बेलामा चाहिँ के चाहिँ आशा अपेक्षा गर्दछन् बताइदेऊ न।
अब यो त म त यो त गुनासो पनि छैन, मेरो माग पनि छैन, यस्तो कुरा मैले अहिले केही पनि भन्दिनँ दाइ। अब अहिलेसम्म केही भएको छैन भनेपछि मैले के खासै मैले केही पनि राखिनँ अहिले यो कुरा, यसलाई सरी।